नेपालको संविधानमा, नेपालको कानुनमा, जातीय छुवाछुत विरुद्धको ऐनमा यदि कसैले उमेर पुगेका मान्छेहरूले विवाह गरेर त्यस पछाडि त्यो विवाहलाई शक्तिका आँटमा, सत्ताका आँटमा जातीय विभेद गराएर त्यसलाई तोड्ने, पक्राउ गर्ने जस्ता गतिविधि गरियो भने दण्ड सजाय कानुनमा उल्लेख गरिएको छ। यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न, कानुनभन्दा ठुलो हुनुहुन्न। त्यही भएर आज पनि हामीले सभामुखसँग माग्यौँ, यदि के भएको यसको जवाब चाहिँ सभामुखले रुलिङ गर्न पर्यो। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाब मागेका छौँ। र सभामुखले पनि अहिले के देखाउनु भएको छ भने जहिले पनि के हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ। तर प्रतिपक्षले बोलिरहँदाखेरि संसदमा आवाजै उठाउन नदिने, आवाजै दबाउने। आज जसरी सन्तोष परियारमाथि जो एउटा संसदमा जुन गतिविधि गरियो त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले सभामुखलाई आज यस्ता गतिविधि आइन्दा र अब उपरान्त सभामुखज्यूले नगर्दिन हुन अपिल पनि गरेका छु। र किनभने भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ जातीय विभेदमा? हामी अहिले 21औं शताब्दीमा बाँचिरहेका छौँ, सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? सबैको रगत रातो हुन्छ काट्दा। त्यो भएर यस्तो गतिविधि गर्ने गृहमन्त्रीलाई संसदको रोस्टममा उभिएर जवाफ मागेका छौँ। अब यसको जवाब गृहमन्त्रीले दिनुपर्छ। अब गृहमन्त्रीले दिनुहुन्न भने अब हामी संसदमा यो विषय अझ जोडतोडका साथ अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
मानिसले एउटा यो कानुन बनाउने विषय छ नि, समितिबाट एउटा चिज पास भएर आयो, तर संसदमा आउँदाखेरि कानुन मन्त्रीले त्यसलाई पुनर्गठन गर्नुभयो भन्ने आरोप लागेको छ। यसमा
यो ओली सरकारको राज्य हो। यो जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने समितिहरू बनाएका छौँ हामीले। समितिहरू मात्र होइन, हामीले उपसमिति पनि बनाउने गरेका छौँ। कुनै पनि कानुन लहरू निर्माण हुँदाखेरि समितिमा जाने, त्यहाँ व्यापक छलफल गर्ने, त्यसलाई संशोधन गर्ने, संशोधनकर्ताहरूलाई बोलाउने अनि सबैको सामूहिक निर्णयबाट तपाईँको त्यो निर्णय गरेर संसदमा पेश गर्ने हो। तर अहिले के गर्नुभएको छ, समितिले गरेको निर्णय अर्कै छ, त्यसमा एकजना सांसदको रायलाई ल्याएर कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरिएको छ। आज संसद हुन् कि यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। यदि सांसद हो भने त सांसद त सर्वभौम हुन्छ नि त, उसले आवाज उठाउनुपर्छ। संसदको समितिमा पास भएको कुरा ल्याउँछ। त्यही भएर म भन्छु यसमा अचम्म मान्नु पर्दैन। यो ओली सरकार हो, जुन सरकारको पहिलो उद्देश्य भनेकै उखान टुक्का नै हो। यहाँ कुनै गतिविधि गतिलो हुनेवाला छैन।
सरकारको यो व्यवहारलाई कसरी लिनु भएको छ?
यो सरकार जनताको नै होइन, जनताको भने जनताबाट निर्वाचित हुनुपर्छ।
नेकपा एमालेका युवा नेताहरूबाट प्रहरी कुटिएका छन् ठमेलको बिच सडकमा, त्यसलाई कसरी लिनु भएको छ?
यो अराजकताको प्रकाश हो। म अहिले पनि भन्छु ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्, किनभने
पछिल्लो समय संसदमा पेश भइसकेका छ राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक, यो कुरालाई यहाँले कसरी लिनु भएको छ? किनभने
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन। यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
मान्छे तपाईँले भन्नुभयो हुबहु फिर्ता हुनुपर्छ, हुबहु पारित हुनु हुँदैन कि हुबहु फिर्ता हुनुपर्छ?
भनेपछि तपाईँ सडकमा जान पनि तयार हुनुहुन्छ?
फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गर्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ। हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो। तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुक्का ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ? यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। त्यो भएर जीवनलाई त्यही गर्न पाइँदैन।
मानिलिउँ यो हजुरको काम अब एउटा चाहिँ भइरहेका काम, जनजीविकाका कुराहरूमा देखिएका समस्याहरूमा सरकारको ध्यान आकर्षण गर्ने, अर्को तपाईँहरूले दीर्घकालीन प्रभाव पर्ने खालको विधेयक बनाउने, कानुन बनाउने, सबै गर्ने।
भयो। अब अहिले राष्ट्रिय सभामा आएको छ यो कुरा।
हामी प्रतिनिधि सभामा आउने बित्तिकै यसलाई फिर्ता पठाऊ भनेर हामी विरोध राख्छौँ।
अनि मेरो प्रश्न अझै बाँकी छ, यो अधिवेशनमा चाहिँ तपाईँहरूको प्राथमिकता बटम लाइनमा चाहिँ के के हो, के के चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै हुनुहुन्छ? भइरहेका कुराहरू त देखिएका समस्याहरूमा तपाईँहरूले भन्नुहुन्छ, बोल्नुहुन्छ, ध्यान आकर्षण गराउनुहुन्छ, दीर्घकालीन महत्त्वका कुराहरूमा चाहिँ तपाईँहरूको बटम लाइन के?
अब दीर्घकालीन भनेको विधेयकहरू हुन्, जस्तै अहिले पनि आएका छन्, जस्तै उनीहरूले अहिले अध्यादेश ल्याएका छन्। अध्यादेश 60 दिनभित्र पास गर्नुपर्ने प्रावधान छ कानुन। त्यो अध्यादेश उहाँहरूले संसदमा दर्ता गराएर 60 दिनभित्र पास गर्न खोज्दै हुनुहुन्छ। त्यो अध्यादेशमा पहिला त ठुल्ठुला नेताहरूले जग्गा, सरकारी जग्गा मिलेर खाए, अहिले त देशभरिका कार्यकर्तालाई मिलेर खानका लागि यिनीहरूले भूमि सुधारमा ऐनमा परिवर्तन गरेर अध्यादेश ल्याएका छन्। ती अध्यादेशहरू फिर्ता गर्नुपर्छ। यही हो हामी सांसदको काम चाहिँ, राष्ट्रलाई सही हुने, देशलाई फाइदा हुने काम र देशलाई गलत हुने काम रोक्ने हो। यो काम हामी गर्दैछौँ। हस्, धन्यवाद।
सबैजनालाई नमस्कार। हिजो प्रहरी र सशस्त्र प्रहरी बलको विधेयक प्रस्तुत हुँदै गर्दाखेरि हाम्रा गृहमन्त्रीज्यूले मेरो नियतमाथि शङ्का नगर्नु, यो 70 वर्षपछि आएको छ, राम्रो छ भनेर धेरै भने हैन। तर के भइरहेछ, हिजो रातारात यो राजनीतिक थिचोमिचोको कारण के सेटिङ भएको हो त्यो थाहा छैन, समयावधि बाँकी रहेको एआइजीलाई राजीनामा गराएर अर्को मान्छेलाई चाहिँ नि बनाउने भनेर कुरा आयो हैन, पहिलो। दोस्रो, यो पत्रपत्रिकामा हरेक दिन आइरहेको छ यो अन्तर्जातीय विवाह गरेका दम्पतिलाई राज्यले दुःख दिइरहेको छ भनेर। अब बोल्दाखेरि चाहिँ एकदम मृदुभाषी गजबको हामीले सबै राम्रो गरिरहेछौँ, नियतमा शङ्का नगर्नु भन्नुहुन्छ, तर उहाँको मन्त्रालयको काम कारबाही चाहिँ नि त्योभन्दा एकदम फरक देखिएको छ। उहाँले हिजो एउटा मन्तव्यमा पूर्व प्रहरीहरूलाई होच्याएर सुद्धा भन्नुभयो, यो तपाईँ के भन्छ अहिले एडभाइस दिन सक्ने, अहिले यस्तो हुनुपर्छ भन्ने सक्ने मान्छेहरूले 70 वर्ष के हेरेर बसिरहेको भनेर होइन। यो त कस्तो भयो, हामीले यता सदनमा यो फिर्ता लानुपर्छ, यसलाई पुनर्लेखन गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ नि उहाँले यो 70 वर्षपछि आएको यसको खुसियाली मनाऊ भन्नुहुन्छ, तर पूर्व प्रहरीहरूलाई उहाँहरूको मनोबल गिर्ने गरी चाहिँ नि त्यसरी मन्तव्य दिएर आउनु भएको रहेछ। त्यो मैले सामाजिक सञ्जालमा देखेँ। यो कस्तो भयो भन्दाखेरि यसलाई राम्ररी गरौँ। यो तपाईँहरूलाई याद होला, शिक्षा विधेयक आउँदै गर्दाखेरि प्राइभेट स्कुलका सञ्चालकहरूले आन्दोलन गरे, शिक्षकहरूले आन्दोलन गरे र हामीलाई यो यो चाहिन्छ भनेर उहाँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ। तर प्रहरीहरूकोमा नेपाल सरकारको अथवा प्रहरीको निर्णय विरुद्ध कहीँ कहीँ बोल्न पाउँदैन। मलाई कस्तो इन्फर्मेसन आएको छ, उहाँहरूको यो युनिफर्म किन्दाखेरि त्यसको क्वालिटी राम्रो भएन भनेर त्यो कुरा कहाँ पोख्ने त होइन। उहाँहरूको यो आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर माथि जाने बाटो खुल्ला छैन, त्यो कहाँ गएर राख्ने त होइन। अनि इन्सपेक्टरभन्दा माथि यो विधेयकमा 70 वर्ष 70को ब्याचको पछि चाहिँ नि यो मास्टर्स म्यान्डेटरी गर्ने भनिरहेको छ। 12 घन्टा ड्युटी होइन, यहाँ उठिरहेको हुन्छ, यता ट्राफिक प्रहरीमा उठिरहेको हुन्छ, उहाँहरूले कहिले चाहिँ गएर पढ्न भ्याउने हो? यो कस्तो एकदम पुरातन शैलीबाट निर्दिष्ट भइरहेछ गृह मन्त्रालय। उहाँहरूको एन्टायर एजेन्डा नै एउटा व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर फनफन्ती घुमाउने जस्तो मात्रै देखियो। यो नियतमा चाहिँ नि गृह मन्त्रालयको, गृहमन्त्रीज्यूको काम कारवाही, नियत र दृष्टिमा मैले समस्या देखेर आज आकस्मिक समयमा त्यही कुरा राखेको छु सदनमा। आज मेरो शून्य समय पनि थियो, तर आकस्मिकमा बोलेपछि शून्य समयमा बोल्न नपाइने रहेछ होइन। मैले दुईटा कुरा यहाँहरू मार्फत मैले सरकारको ध्यान आकर्षण गराउन चाहेँ। एउटा चाहिँ नि यो पासपोर्ट अफिसमा यो पेमेन्टको चाहिँ नि खै एपिआई चलेन हो कि सर्भर डाउन भयो भनेर हिजोदेखि आजसम्म मान्छेहरूको यस्तो लम्बे तान लाइन छ, यसलाई सहजीकरण गर्नु पर्यो। यो कहाँ गएर जोडिन्छ भन्दाखेरि यो मलाई जहाँसम्म लाग्छ लेखा समितिमा पनि उजुरी परेको थियो। यो पासपोर्टको सर्भिस प्रोक्योर गर्दाखेरि एउटा कम्पनीलाई मात्रै दिने हेतुले चाहिँ नि टेन्डर प्रक्रिया गरियो, रिक्वायरमेन्टहरू राखियो भनेर यो त्योसँग पनि सम्बन्धित हो कि के हो? यसमा यो हजुरहरूको मिडिया मार्फत यो सरकारले सुनिरह होला, यो सल्टाउनुहोस् होइन। हाम्रो यो डिपार्टमेन्ट अफ पासपोर्टमा लाइन एकदम लामो भयो, सेवाग्राहीहरूले दुःख पाइरहेछन्। र तेस्रो विषय, यो पर्सा जिल्लाले धेरै मन्त्रीहरू दिएछन् होइन। त्यो धेरै मन्त्रीहरू दिँदा दिँदै पनि पर्सा जिल्लाकै बहुदरमाई पालिकामा 7-8 महिना भयो शिक्षकहरूले तलब पाएको छैनन्, स्वास्थ्यकर्मीहरूले तलब पाएको छैनन्, कर्मचारीहरूले तलब पाएको छैनन्। किन नपाएको भन्दाखेरि स्थानीय तहहरूसँग, स्थानीय लोकलसँग कुरा गर्दाखेरि के भन्छन्, यो दुईटा पार्टीको जसपा नेपाल र एमाले पार्टीको कुरा नमिलेर भएको भन्छन् होइन। कामपमा प्रमुख प्रशासकीय अधिकृत यस्तो मजाले फरक चेन्ज गरिराख्न सक्ने हाम्रो सामान्य प्रशासन मन्त्रीज्यूले चाहिँ नि यता बहुदरमाई पालिकामा ध्यान दिनु पर्यो। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नभएको कारण त्यो चेकमा साइन गर्नेको लागि अख्तियारी दिन यो कर्मचारीलाई मेयरले नदिरहेको अवस्था छ। यसमा म एउटै क्याबिनेटमा बस्ने हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो सामान्य प्रशासन मन्त्रीज्यू र जसपा नेपालको नेतृत्व गर्नुहुने खानेपानी मन्त्रीज्यू र त्यहाँ मेयर जित्नुभएको जुन जसपा नेपाल पार्टीबाटै रहेछन् र अरू जनप्रतिनिधिहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू जनप्रतिनिधि बढी बनिदिनुहोस् र पार्टी प्रतिनिधि अलिक कम बनिदिनुहोस्। यस्तो तालले 70% जुन एसईको नजिक आउँदैछ अनि विद्यार्थी म त्यहाँ वीरगन्जदेखि काठमाडौँ यात्रा गर्दै आउँदाखेरि त्यहाँ त प्रिन्सिपलहरूले विद्यालयमा ताला लगाएर सिडिओमा बुझाइदिइसकेका रहेछन्, विद्यार्थीहरूले पढ्न पाइरहेको छैनन्। यो त शिक्षा, यो एन्टायर क्याबिनेटले यसको सल्टाउनु पर्यो। यो शिक्षासँग पनि जोडिन्छ, यो स्वास्थ्यसँग पनि जोडिन्छ, किनभने त्यो स्वास्थ्य चौकीहरूमा औषधि कम हुँदै गइरहेछ, गएर हेर्न पनि गएँ। त्यसपछि अर्को यो कुलमान घिसिङज्यू हटाउने प्रपञ्चबाट अलिकति फुर्सद मिलेको भए चाहिँ नि हाम्रो ऊर्जा तथा सिँचाइ मन्त्रीज्यूलाई तिलावे पुल बनाउनुहोस्, त्यो तिलावे पुल चाहिँ नि यो उहाँकै मन्त्रालय अन्तर्गत पर्ने रहेछ भनेर म भन्न चाहन्छु। यति नै हो साथीहरू,
मान्छे एउटा प्रश्न नि मान्छे, एउटा प्रश्न, जस्तै कि जसरी
एउटा मात्रै प्रश्न, मैले एउटा मात्रै,
एउटा मात्रै भन्नुभएको छ है।
चाहिँ तपाईँहरूले अहिले सभापति लामिछानेलाई संसदमा ल्याउनलाई चाहिँ एउटा जोडबल गरिराख्नु भएको अवस्था छ, कहाँ चाहिँ अल्झिरहेको छ कुरा?
म मेरो पनि एउटा मात्रै मेरो
तपाईँहरूले भनिराख्नु भएको छ नियमावलीले यस्तो भन्छ, फेरि उहाँहरूले भनिराख्नु भएको छ ऐन ठुलो हो, ऐनमा यस्तो भनिएको छ भने फौजदारी मुद्दा लागेकोलाई कसरी ल्याउने, कहाँ चाहिँ कुरो मिलिरहेको छैन? अनि अब तपाईँहरूको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्दैछ?
मेरो विचारमा यसमा हाम्रो पूर्व सांसद टेकबहादुर गुरुङजीको तपाईँले फैसला पढ्न सक्नुहुन्छ होइन। यो सर्वोच्चमा गएपछि खास उहाँको पद फिर्ता भएको थियो, त्यही अनुरूप पनि गर्न सकिन्छ। तर किन सर्वोच्चमा गइराख्ने जबकि पहिलाको नजिर अलरेडी छ भनेर पनि यहाँ कुराहरू उठाइएको हो।
एउटा मैले मान्ने चाहिँ मैले राखेँ। तपाईँले चाहिँ हिजो संसदमा चाहिँ जुन एमाले विद्यार्थी नेताले ठमेलमा प्रहरीलाई कुटपिट गरेको भन्ने विषय उठाउनु भयो, त्यसैको एकैछिन पछाडि केही घन्टा पछाडि चाहिँ उहाँहरूलाई पक्रेर अनुसन्धान गरेको भन्ने भिडियो पनि सामाजिक सञ्जालमा उठ्यो। यदि तपाईँले प्रश्न नउठेको भए उहाँहरूलाई कारबाही हुँदो रहेनछ, त्यही बुझ्नु पऱ्यो हामीले मान्ने चाहिँ।
अब यो संयोग हो कि यो हाम्रो सदनको सरकारलाई जवाफदेही बनाउने त्यो पावर हो, यो त अब हामीले हेर्दै जानुपर्छ। हामीले धेरैवटा विषय उठाउँछौँ, सबैको सुनवाई यो शून्य समय हो कि अशून्य समय हो भनेर हाम्रो हरि ढकालजी त चुप लाएर पनि बस्नु भएको छ। अब हेर्दै जाउँ। तर यो कस्तो भयो भन्दाखेरि हाम्रो प्रहरीको एन्टायर हायरार्कीमा हाम्रो आधारभूत तहमा काम गर्ने उहाँहरूलाई चाहिँ साह्रै गाह्रो छ के। यो कति घन्टा ड्युटी गर्नुपर्छ, युनिफर्ममा समस्या छ, बोल्नु पनि नपाउने होइन। यो विधेयकमा अब गृहमन्त्रीज्यूले कस्तो झुटो बोलेर जानुभयो भन्दाखेरि तपाईँहरूले परिष्कृत गर्ने भन्छ। परिष्कृत गर्नलाई त मलाई इन्सपेक्टर पनि बोलाउनु पर्ला होइन, प्रहरी जवान पनि बोलाउनु पर्ला, उहाँहरूलाई बोल्ने सुविधा छ त? गफ दिएर पनि हुन्छ। उहाँ त्यहाँ आउने भनेको त आइजिपी मात्रै आउँछन्, अनि हाम्रो आधारभूत तहमा काम गर्ने हाम्रो प्रहरी जवानहरूलाई बोलाउन पाउँछौँ त हामीले? अनि उहाँले बोलेर मलाई यहाँ यहाँ समस्या भयो भनेर बोल्ने उहाँलाई अख्तियारी दिनुभएको छ त, उहाँले फेरि कारवाही गर्नुहुन्छ। त्यसकारण यो अब हजुरले सोध्नु भएको प्रश्नमा हेर्नुपर्छ, तर होइन हजुर अब चाहिँ म जानुपर्छ, मान्छेको प्लिज मान्छे कुरी नै रहेछ, अब चाहिँ म अर्कोचोटि फेरि आउँछु कि।
यो हाम्रो चाहना भन्दा पनि यो हामी प्रक्रियाको विषयमा र के अन्तर्वस्तुको विषयमा कुरो उठाएका छौँ। कानुन निर्माण गर्ने संस्था भनेको सङ्घीय संसद हो अथवा संसद हो। सरकारले संसदलाई छलेर कानुन अध्यादेश मार्फत ल्याएर शासन गर्न खोज्यो, यो प्रक्रियागत रूपले बेठिक छ। संसदले कानुन बनाउने हो, सरकारले कार्यान्वयन गर्ने हो, न्यायालयले यसमा ठिक ढङ्गले कार्यान्वयन भयो भएन भनेर त्यसको जाँच गर्ने हो। यसलाई हामी शक्ति पृथकीकरणको सिद्धान्त भन्दछौँ अथवा शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त। र यसो गर्दा कानुन बनाउनु पर्ने निकाय संसद, संसदको काम सरकारले लियो र यो संसदको अवहेलना हो, संसदलाई छलेको हो, जनप्रतिनिधि संस्थालाई छलेको हो। यो प्रक्रिया रूपले मिलेन।
हजुर
यदि कानुन बनाउने हो भने, कानुन आवश्यक हो भने नियमित प्रक्रियामा हिउँदे अधिवेशन समयमै बोलाएर सरकारले विधेयक ल्याओस्, कानुन बनाउन हामी सहयोग गर्छौँ भनेका थियौँ।
हजुर।
ढिलै भए पनि संसद बोलाएको छ सरकारले, त्यसैले नियमित प्रक्रियाबाट कानुन बनाओस्, त्यसमा हामी अन्तर्वस्तुमा छलफल गरौँला। कतिपय कानुन आवश्यक पनि छन्। जहाँसम्म सहयोगको कुरा हो, स्वाभाविक रूपले जसपाले आफ्नो दलको निर्णय आफैले गर्छ, गर्ने नै छ। यो चाहिँ संसदलाई छल्ने, प्रतिनिधि संस्थालाई कमजोर बनाउनेमा जसपाले सहयोग गर्छ जस्तो मलाई लाग्दैन एकातिर। अर्कोतिर भूमि सम्बन्धी, वन सम्बन्धी ऐनहरूमा संशोधन भएको छ अध्यादेश मार्फत, त्यसमा उहाँहरूले विगतमा पनि असहमति जनाउनु भएको थियो, अहिले पनि त्यसमा असहमति जनाइराख्नु भएको हुनाले हामीले अपेक्षा या अनुरोध गर्ने भन्दा पनि उहाँहरू आफैले पनि आफ्नो पार्टीको नीति विपरीत जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थमा यो अध्यादेश फेल हुने सम्भावना देखिएको छ। त्यसैले पनि सरकारले संसदमा पेश गर्न कार्यतालिका दिएर पनि पेश गर्न सकिरहेको छैन।
सरकारकै आग्रहमा चाहिँ कार्यसूचीबाट हटाइएको छ र जसपाले पनि हामी निर्णय लिँदैछौँ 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 यो लामो लामो अझै भनिरहेको छ। गर्दा यो बिचको कुलिङ पिरियड चाहिँ यो पद चाहिँ खालि त्यो बार्गेनिङमा जे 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 पदहरूको कुरा भएको छ, प्रदेशमा मुख्यमन्त्री होला, सङ्घमा मन्त्री होला, अझ शक्तिशाली मन्त्रालय होला, यो मात्रै खाली गराउने कुलिङ पिरियड हो, त्यही अनुसार मात्रै कुरा भएको, कुरा ठिक्क परिसक्यो भन्ने पनि छ नि।
त्यसमा त हाम्रो भन्नु केही छैन। जसपाले आफ्नो निर्णय गर्छ, सरकारमा जान्छ या मुख्यमन्त्री लिन्छ भने त्यो जसपाको कुरा हो, हाम्रो कुरा होइन। जहाँसम्म प्रक्रियागत रूपले बेठिक छ अध्यादेश, नियमित प्रक्रियामा चाहिँ कानुन बनाओस् सरकारले, संसद नछलोस्। कतिपय विषयमा अन्तर्वस्तु पनि बेठिक छ, खास गरी वन सम्बन्धी, भूमि सम्बन्धी ऐनहरू जो संशोधन गरिएको छ त्यो अन्तर्वस्तु पनि ठिक छैन। भूमाफियाहरूको स्वार्थमा, चलखेलमा त्यो अध्यादेश जारी भएको छ, त्यो करेक्सन हुनुपर्छ, त्यो सच्याइनुपर्छ, त्यो हाम्रो भनाइ हो।
हिजो काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तपाईँहरूलाई के भन्नुभयो भन्दाखेरि आफूले ल्याउँदा अध्यादेश सही बाटो अनि हामीले ल्याउँदा चोर बाटो कसरी हुन्छ? लगानी सहजीकरण सम्बन्धी अध्यादेशमा हामीले साथ दिएको होइन, त्यसको पैसो तिर्नु पर्दैन माओवादीले भनेर हिजो संसदमै भन्नुभयो। के भन्नुहुन्छ यो विषयमा?
जरुरी त्यसो हो भने त्यतिखेर हामी प्रतिपक्षमा रहेको कङ्ग्रेससँग पनि सल्लाह गरेका थियौँ र हामी परामर्श गरेका थियौँ कि लगानी सम्मेलन चल्दै थियो, लगानी सम्मेलनको तयारी गर्दा स्वयं कङ्ग्रेस पनि सरकारमा थियो र कतिपय अध्यादेशहरूको तयारी गर्दा कङ्ग्रेस पनि सरकारमा थियो। संयोगले सरकार परिवर्तन भयो, लगानी सम्मेलन नयाँ सरकारले गर्नुपर्ने भयो। त्यो सन्दर्भमा परामर्श गरेर लगानी सम्मेलनमा तत्कालीन प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले पनि स्वामित्व लियो, त्यस सम्बन्धी कानुनी सुधारका कुरा पनि स्वामित्व लियो, त्यो खुसीको कुरा हो। यदि जरुरी नै हो भने हामीले पास गरिदिनु पर्ने, सहयोग गर्नुपर्ने सकारात्मक चिजहरू थिए भने त सरकारले परामर्श गर्थ्यो नि प्रमुख प्रतिपक्षी दल या अरू प्रतिपक्षी दलहरूसँग। त्यस्तो खालको देखिएन, परामर्श पनि गरिएन, प्रक्रियागत रूपले पनि संसदको आह्वान 4 दिनभित्र गरिएको छ, त्यति जरुरी पनि देखिएन। यसो हुँदा चाहिँ सरकारको नियत पनि ठिक देखिएन भन्ने हाम्रो भनाइ हो।
तपाईँहरूले बाहिर चाहिँ मिडियाहरूमा र आम पब्लिकमा चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि यो सरकार संवैधानिक रूपमा बनेको छैन भनेर भनिरहनु भएको छ, तर भित्रभित्रै माओवादीले फेरि सत्तामा जानको लागि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गरिरहेछ भन्ने एउटा आरोप पनि लाग्छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हामीलाई सरकारमा जानु कुनै पनि हतारो छैन। हामीले 84को लागि 2084को निर्वाचनको लागि आफ्नो तयारी गरिरहेका छौँ, एक्लै लड्ने तयारी गरेका छौँ। हामी यो कुरा स्पष्ट गर्छौँ कि आगामी 2084को निर्वाचनमा माओवादी केन्द्र एक्लै चुनावमा जान्छ, कुनै देशव्यापी गठबन्धन गर्दैन, कङ्ग्रेससँग पनि गर्दैन, एमालेसँग पनि गर्दैन। यो हाम्रो स्पष्ट नीति हो, त्यो भोलिका दिनमा पुष्टि हुन्छ। त्यही अनुसार हामी तयारी पनि गरेका छौँ।
यदि शेरबहादुर देउवाजीले प्रधानमन्त्री बन्न मान्नुभयो भने तपाईँहरूको आग्रहलाई
हामी शेरबहादुरजीलाई हामी त्यसमा कुनै अफर पनि गरेका छैनौँ। हामी अहिले सरकारमा कसैलाई बोकेर सरकार फेरबदलमा लागेका छैनौँ, लाग्दैनौँ। हामी आफ्नो मिसनमा छौँ। हामी तराई मधेसमा 2 महिनाको अभियानमा जाँदैछौँ, मध्य पहाडी लोकमार्गमा हामी वैशाखमा, तराई मधेसमा फागुनमा हामी आफ्नो अभियानमा जानेछौँ भने 6 महिना हामी आफ्नो कार्यक्रममा हिँडिरहेका छौँ त हामीलाई फुर्सद कहाँ छ? सरकार फेरबदल गर्ने फुर्सदसम्म पनि छैन हामी। त्यसैले त्यो भ्रममा नपरे हुन्छ।
भनेपछि माओवादीको आँखा सरकारमा छैन।
कुनै आँखा पनि छैन, मन पनि छैन, ध्यान पनि छैन। बरु के छ त भने जनतामा जाने हाम्रो ध्यान छ, गइरहेका छौँ। सरकार आन्तरिक रूपले सङ्कटमा छ। गठबन्धन दलहरू काङ्ग्रेस र एमाले बिचमा कतिपय मतभेद छन्। अध्यादेश ल्याउने पनि ठ्याक्कै हिजो कङ्ग्रेसले त्यही विषयमा विवाद गरेको थियो, अहिले बोक्नु परेको छ। त्यसै गरी चाहिँ ठ्याक्कै मिल्नुपर्ने जस्तो मिलिरहेको छैन। त्यसो गर्दा विषयान्तर गर्नलाई कहिले चाहिँ माओवादीसँग कुरो गरे, कहिले माओवादीले अफर गरे कुरा गरिराख्नु छ। हामीसँग कुरा गर्न पनि आवश्यक छैन, कुनै अफर पनि हामी गर्दैनौँ, अफरको अपेक्षा पनि नगर्नुहोस्। यो चाहिँ सार्वजनिक रूपले हाम्रो अनुरोध हो। धन्यवाद।
म अन्त्यमा जोड्न चाहे, तपाईँले भन्नुभयो हामी चाहिँ जनतामा गइरहेका छौँ भनेर भन्नुभयो। यो नेपालमा प्रवृत्ति के छ मान्यज्यू भन्दाखेरि सत्तामा हुँदा जनताको कति पनि माया लाग्दैन, सत्तामा हुँदा जनताको यादै आउँदैन, तर सत्ताबाट बाहिर निस्किन्छ प्रतिपक्षमा आउने बित्तिकै जनताको जय जयकार गर्दै हात ढोक्दै खुट्टा ढोक्दै जाने प्रवृत्ति नेपालमा छ नि। यसलाई किन माओवादीले फेरि पछाडि लिने समय अँगाल्दै गइरहेको छ?
अनि त्यसो गरेका चाहिँ हामी सरकारमा छँदा पनि जनतासँग माओवादी अभियान 4 महिने अभियान चलाएको हो। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, देशका विभिन्न जिल्लामा ओडा तहमा जानुभएको थियो, सबैलाई थाहा छ। त्यतिखेर पनि जनतामा गएको हो। स्वाभाविक रूपले सरकारमा हुँदा कम समय पाउँछ नेताहरूले, सरकारमा नहुँदा धेरै समय पाउँछ, त्यो स्वाभाविक हो। तर सरकारमा हुँदा पनि हामी यस्तै जनतामा जाने अभियान चलाएको हो, सरकार मार्फत काम गरेको हो, जनताको बिचमा पनि गएको हो। हामी यसलाई सरकारमा हुँदा र नहुँदाको फरक होइन कि जनतामा आफ्नो विषय लिएर जाने, आफ्नो भनाइ लिएर जाने, राष्ट्रिय एजेन्डाहरू जनतामा गएर सेट गर्ने, एजेन्डा सेट गर्ने, जनताको चाहिँ एजेन्डा के अरे भावनाहरू प्रतिनिधित्व गर्ने, त्यो कुरा हामीले सरकार र विपक्षमा हुँदा सँगसँगै गर्दै आएका छौँ। त्यसमा द्वैत प्रकारको हाम्रो गर्ने गरेका छैनौँ।
त्यस पछिल्लो समय नेताहरूको दौडधुप चाहिँ धेरै भइरहेछ।
अब त्यो तपाईँहरूले
तपाईँको अध्यक्षको झन् पूर्वदेखि पश्चिमसम्म भ्रमण पनि चलिरहेछ।
त्यो त राम्रो राम्रो आइरहेछ।
जनताको प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ?
प्रधानमन्त्री तत्काल के अरे निवर्तमान प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डको देश दौरा, जनताको मत बुझ्न, जनताको भावना बुझ्न, त्यसै गरी माओवादीले जनताका एजेन्डा हामीले जसरी उठाइरहेको छ त्यसलाई जनतासँग पुर्याउन कोसिस जो भइरहेको छ यो राम्रो छ, राम्रो रेस्पोन्स छ। आज हामी प्रधानमन्त्रीज्यू या चाहिँ नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई त्यही रूपमा जनतामा जान पनि हामी सुझाव दिन्छौँ। जनतासँग डराउने होइन, जनतासँग संवाद गर्ने हो। हामी संवाद गर्छौँ, गल्ती छ गल्ती भन्छौँ, राम्रो छ राम्रो भन्छौँ। राष्ट्रिय एजेन्डाहरूमा जनतासँग हामी संवाद गरिरहेका छौँ, राम्रो रेस्पोन्स पनि पाएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद छ।